लास्ट उयो हुन्छ है, थाम्दैन होला है।
यसरी पाक्छ नि साथीहरू, टमाटर पाकेछ। तल्लो बटन थियो होस् ल।
नुन पनि लगाइदिइहाल्नु पर्यो।
नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, सम्पूर्णलाई नमन अर्पण गर्न चाहन्छु भिलेज लाइफ मेरीगोल्ड लाबुङको तर्फबाट। प्रिय साथीहरू, फेरि पनि आज बिहानीको यो सुप्रभात सँगसँगै भिडियोलाई अन गरेको छु, भिडियो ओपन गरेको छु र आशा छ आधा घन्टाको समय अवधिभर मलाई साथ दिनुहुनेछ। प्रिय साथीहरू, आज थोरै सूर्यदेवले दर्शन गरिरहेको महसुस भएको छ, तैपनि यो माथिल्लो भेगमा चाहिँ अझै पनि बादलै छ क्या, बादल छ भनेको दिउँसो चाहिँ आज पनि एकदम कुल हुने रहेछ, जाडो हुने रहेछ। अनि घाम चाहिँ लगभग लगभग अब केही क्षण पछाडि फेरि पनि अस्ताएर जान्छ होला। मौसमको बेहाल छ क्या अहिले एकदम, भनौँ न यो क्लाइमेट चेन्जको कारणले गर्दाखेरि कार्तिक लागिसक्यो र पनि मौसम चाहिँ यस्तो छ, धमिलो छ। अनि यो धमिलो मौसम सँगसँगै एउटा उज्यालो दिनको प्रतीक स्वरूप मैले भिडियो चाहिँ अन गरेको छु, किनकि दिन त आफ्नै सुरमा चलिरहन्छ, समय आफ्नै सुरमा चलिरहन्छ, तर हामीले हाम्रो सुरलाई पनि त फेरि छोड्नु भएन नि त। त्यो भएको कारणले गर्दा हामीले चाहिँ हाम्रो दैनिकीलाई अगाडि बढाउनै पर्ने हुन्छ। त्यसै कारणले गर्दा भिडियो अन गरेको छु हाम्रो यो दैनिकीलाई चाहिँ कैद गर्नको निमित्त। प्रिय साथीहरू, नयाँ हुनुहुन्छ भने कृपया भिलेज लाइफ मेरीगोल्ड लाबुङलाई चाहिँ साथ सहयोग सपोर्टको निमित्त एक सब्सक्राइब अवश्य गर्नुहोला। तपाईँहरूको एक सब्सक्राइब हाम्रो निम्ति ठुलो ऊर्जाको त्यो इन्धन बन्नेछ, ऊर्जा बन्नेछ। त्यस कारणले गर्दा तपाईँहरूको एक सब्सक्राइब हाम्रो निम्ति धेरै महत्त्वपूर्ण विषय रहन्छ। प्रिय साथीहरू, आज फेरि पनि भिडियोलाई अगाडि बढाउन चाहन्छु। भिडियो अन्तसम्म हेर्नुहोला र हेरिसके पछाडि कमेन्ट गर्न नबिर्सिनुहोला। तपाईँहरूको एक एक कमेन्टको प्रतीक्षामा हामी रहनेछौँ। अहिलेलाई भने हामी भिडियो अगाडि बढाउँछौँ, भिडियोलाई अन्तसम्म हेर्नुहोला है त साथीहरू। दिपा आज बिहानदेखि यहाँ गोड्दैछ साथीहरू। यो अलिकति हाम्रो फुल त हामीले रोप्यौँ, तर यो झारपात चाहिँ कति आउँछ भने यो गोडिरहनुपर्छ। अस्ति मैले फाँडेको अलिअलि, यता फाँड्दा पनि हुन्थ्यो होला हौ है। यहाँनिर हेर्नुहोस् साथीहरू, यो बुस पनि राम्रो हुन्छ नि। यो बुस हामीले माटो, यसलाई के भन्छ थाहा छैन नि, यसको नाम चाहिँ, यसको नामै थाहा छैन कि। त्यो बाहिरको त फाँड्दा हुन्छ, सानो सिक्कले रेट्ने बेला भएछ, फाँड्नु पनि अप्ठ्यारो हुने रहेछ है। फुल राख्ने जग्गा नभएर बर्बाद छ है, बर्बाद। जतासुकै फुलै फुल छ। यसले मजाले फुलेको छ। यसको ओल्ड फेडअप भएकोहरू चाहिँ निकालिदिइराख्नुपर्छ साथीहरू, यो यस्तोहरू चाहिँ निकालिराख्नुपर्छ कि।
आजको त सुक्छ होला हौ, छर्ने गर्नुपर्छ
टिप्नुपर्छ त्यो फुल पनि।
हजुर।
यो फेडअप भएको फुलहरू आज मैले बिहान टिपिनँ रहेछ कि, अहिले भरे टिप्नु पऱ्यो। बिहान बिहान निकालिदिन्थेँ म।
यता झन् पत्ता
के चाहिँ यता धेरै छ नि।
यो माछा धेर फैल्यो भन्दै हुन्थ्यो।
के चाहिँ ए ठिकै छ त, यतिको त चाहियो नि, यसले हरियाली दिइरहन्छ नि,
तुम्बाले यो फुल राम्रो नहुँदो रहेछ अरे, सबै फ्याल्यो भन्नु
चाहिन्छ नि। अब सुक्खा याम आयो कि अब के के हरियो रहन्छ त, त्यो खोज्दै रोप्नुपर्छ कि। पानी त यता बाहिरकोलाई चाहिँ हाल्नुपर्छ, ऊ त्यो पटकोहरूलाई पर्दैन होला। अहिले हाल्छु म बाहिरकोलाई पानी। ल बेबी त निन्द्रा छ ल, पानी कसरी खान्छ बेबीले। हामी चाहिँ यहाँ बाख्रालाई खोलेको निम्ति किम्बुको पत्ता टिप्नु जाँदैछौँ साथीहरू। हिजो मैले यहाँ टिपेको थिएँ क्या, यही मान्छेको काम हो नि। अस्ति एउटा लाछिहालेछ, उसले त गल्ती गरेकोलाई कहिले स्वीकार्दैन। ल यहाँनिर म चढ्छु,
चढेर टिप्नुहुन्छ, मैले मुनिबाट टिपेको नि त।
यहाँ चढ्छु अनि
लास्ट उयो हुन्छ है, थाम्दैन होला है।
के नथाम्थ्यो हौ साथीहरू, मैले जुगदेखि टिप्दै आएको पत्ता
यसपालि चाहिँ मोल भेटेछ हौ यो किम्बुल।
किनभने
मदन सरको पत्ता टिपाइ हुँदैछ साथीहरू। बाख्रालाई खोले घर छेउको किम्बुको रुखको पत्ता। अघि त घाम देखेको थियो, अहिले त बादल कालो कालो उयो सुरु भइगयो नि।
आज त झन् पकाएको भए चाहिँ राम्रो हुन्छ क्या, चलाउनु पनि सजिलो। अलिअलि टुकटुकाउनु पर्छ होला हौ, हुँदैन?
हुन्छ।
खानु सजिलो बाख्रालाई। अब खोले बसाइन्छ चट्टसँगले यसो गर्ने हो नि त साथीहरू, यस्तो गर्ने हो क्या। काटेर हालेको भए राम्रो हुन्थेछ, खोले हाल्दा त अप्ठ्यारो भयो हौ। यहाँलाई पनि खोले बसाइराखियो। अब भरे आउँदा पाकिरहेको हुन्छ त्यो। अब चाहिँ घाँसतिर लागेको साथीहरू, परतिर अलिकति डाले घाँस झारिदिनुपर्छ हामीले पर बडाहरूकोमा, त्यस पछाडि चाहिँ आफ्नोमा काटिन्छ। यतैबाट जानुपर्छ होला। दिपाहरू त अगाडि अगाडि जाँदैछ। आमा, यो शीत यति धेरै परेको छ नि। ला हो र, कसले चाहिँ
यहाँतिरको घाँस पनि जिस्छ हेर्छ त यो तपाईँलाई काटिरहेको
दिपाले यति घाँस काटेछ साथीहरू, म चाहिँ यहाँ तल डाले घाँस काटेर आएको। यहाँ तल डाले घाँस काटेर बाख्रालाई होलाइदिइराखेर आएको यहाँ बडाहरूको बाख्रालाई। अब चाहिँ बिहानको समय छ, अब बडा बिरामी हुनुहुन्छ होइन, 2-4 दिन चाहिँ यसरी सहयोग गरी अब स्कुल लागेपछि त हामी पनि भ्याउँदैनौँ। तर अहिले स्कुल नलाग्दाखेरि चाहिँ अब भोलि पर्सिको दिनदेखि त मेरो पनि स्कुल लाग्छ, त्यहाँदेखि चाहिँ गाह्रो हुन्छ क्या यिनीहरूलाई। बिराम आराम पर्दाखेरि साह्रै गाह्रो क्या गाउँघरमा। त्यतापट्टि राम्रो छ घाँस। दिपाले यहाँ घाँस ल्याएर आउँदैछ है। अब म भारी लगाइदिन्छु नि ल। नकाटाइ सक्दैन है, धेरै नबोकाओस् यति। सानो भारी भएन कसरी बोक्छ है। मैले धेर नकाटा भनेको नि तिमीलाई। होस् छोडिदेऊ तिमी त। हो ठुलो भारी भयो नि, नाम्लोले भ्याउँदैन होला। दिपा लाग्यो भारी बोकेर। कताबाट जाने? सजिलो त्यही हो। हरियोमा त नचिन्दो रहेछ, नदेख्दो रहेछ मान्छे। घाँस साह्रो पछाडि लर्केछ नि हौ। गरौँ भयो, पुग्छ पुग्नु त कि, तर पछाडि लर्केछ नि। ए
तलबाट यहाँ आउँछ।
बाख्रा चर्दो रहेछ यहाँनिर।
होइन, त्यो आमाले दुधै दिएन कि, दुधै दिएन कि, त्यो छिट्टै नि त बढेर बढ्दा थियो दुध बन्द दिँदै दिँदैन।
किटे छ अलिक यो चाहिँ है। ए किटे छ। अँ
त्यो दुध खान त्यो सुतिहाल्छ त्यहाँ लगाएको
ए दुध कोरोलीको बच्चा हो।
होइन नि। दुई बेत, तिन चार पाँच बेत भएको।
ए बडाले सधैँ रक्सी पारिरहेको हुन्छ हामी आउँदाखेरि। पाठाहरू हेर नि यहाँ चरेको। अँ दुइटै छ। हो त्यो राख,
सजिलो भए त भात त गर्नु
हैरान बनायो नि। रत्तु भन्छ बिहानै।
दरबार कति गयो होला।
अलिकति सिमी लगेर जाने साथीहरू बेलुका खानलाई।
काँक्रा छ नि यस्तो।
बेलुका काँक्रा छ दुध दुईवटा। कुन चाहिँ टिप्ने? यहीँको टिपौँ ल। यो त सब कोसा खाने नै त हो नि होइन, खानुपर्छ। यस्तो मिठो भएको थियो अस्ति।
यिनीहरू चाहिँ फेरि चारो खाने हो नि,
यिनीहरू पनि कोसा खाने नै हो यो लाइनको।
हो र?
दाना खाने चाहिँ यहाँदेखि उताको मात्रै हो सबै।
यहाँ काँक्रा छ देखिन के के झोडीमा खेल्छ नि।
ठिक हो। यिनीहरू त छिप्पे छिप्पेको टिप्नु ल।
खास खास
रहेछ त्यो त। ल मल पुगेन कि के भएर त्यति फलेन हौ कि फलेको हो? माथि माथि चाहिँ फलेको रहेछ नि त पुरा।
झरी धेर भएर पनि होला हौ।
यतातिर हेर न कति फलेको छ यी। हो फलेको छ नि। ऊ त्यो कालो
हामीले देख्ने ठाउँमा चाहिँ
हो, त्यो छिप्पेको छैन?
छिप्पेको छ यो चाहिँ।
टिप न हो त्यस्तोहरू होइन नि।
दाना मात्रै खानुहुन्छ होला।
यो त कोसा खाने छिप्पे पनि केही हुँदैन। तिनजना त हो, अलिअलि नानीले खाइदिँदैन।
पनि मिठो हुँदैन भन्दा मन पर्दैन उसलाई त सिमी।
मैले त फेरि साह्रो फेदमा अलिक छिप्पेको रहेछ क्या हौ। हो तिनीहरू ठिक पनि
सम्म होला नि।
पुग्छ पुग्छ पुग्छ। हामी दुईजनालाई त हो।
पहिला पहिलाको मेरो फोटो हेर्नु न कस्तो माया लाग्दछ। काली न काली सिमीको पत्ता हेर्नु, जिउभरि कालो।
छोडिदे छोडिदे,
टमाटर पनि
सबै पाकेछ, टिप्दियो ल, कालाले सक्छ यो। यसरी पाक्छ नि साथीहरू टमाटर त। टमाटर पाकेछ, तल्लो बोटमा पनि थियो होस् ल, लड्छ लड्छ बिस्तारै
यो अलिक पाएको छ।
छोडिदियो त्यति। गएर पखाल्नु। सिमी केलाइमा व्यस्त हाम्रो छोरी, उहाँले साह्रै मन पराउनुहुन्छ नि त सिमी। फेरि एक नम्बर होइन नानीको लागि त।
होइन,
गुल्ले धेरै नखुवाई भोको पेटमा, त्यही भएर चाहिँ होइन, भोको पेटमा गुल्ले खानेपछि रोग लाग्यो भने चाहिँ।
त्यही भएर मोटाएको होला हौ म त।
अब आज पकाउने चाहिँ मासु चाहिँ यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ। खसीको पक्कु छ साथीहरू, आज चाहिँ पक्कु भन्छ नि यसलाई हो। यो पक्कु बनाएर राखेको, अब आज चाहिँ यो भुटेर खाने। मेरो त सुँगुरको मासु पनि छ, अलिकति उब्रेको
बोसो त हाल्दिनँ हौ, काँचो बोसो त।
हालौँ न अलिअलि थोरै, राम्रो हुन्छ त।
हो र, अन्त झिकेर राखेँ।
भनेको यसमा पनि थियो काँचो बोसो फाल्टो, अलिक हालौँ न एक दुई पिस, मिठो हुन्छ कि बोसो।
अँ कहाँ बत्ती के लामो गयो,
बत्ती पनि छैन, अँध्यारो अँध्यारो छ आज साथीहरू।
कति हाल्नु?
थोरै यसो बोसोले चाहिँ उयो हुन्छ नि त।
खानु पर्छ नि त।
पहिला बोसो भुट्नुपर्छ। यहाँ उहाँ चाहिँ फेरि हाम्रो छोरी चाहिँ
अहिले हिँड्ने बेलामा मै बिर्सिन्छ है बाबाको मै।
के चाहिँ ए ल ल सम्झाउनु ल मलाई।
अरू त के पठाइदिने, सिमी उनीहरूकोमै छ होला।
प्याज खरियो तेल, अलिक खरियो
हजुर छ नि,
खरियो नि डह्रो तेल धेरै हाल्यो भयो ल, तेल धेरै त खानै सक्दिनँ। कत्रो हालेको तेल अनि धेरै।
खसीको मासु हो नि त, खसीको मासु
त्यसमा बोसो हेर कति छ भने
प्याज र तेलै हो नि। खसीको मासुलाई चाहिँ मिठो हुन्छ, चाहिँ प्याज पाउँछ। हामीले त्यसपालि अदुवा पनि खाएकै छैन,
अदुवा नचढाएको भन्छ क्या नयाँ अदुवा, त्यही चढाउनुको लागि त हो रोपेको।
हुँदैन। अस्ति तुम्बाहरूको त नयाँ अदुवा राखी छोडेको थियो।
त्यो चाहिँ मजाले भुट एकछिन। खसीको बोसो चाहिँ
अस्ति परबाट लैजा भनेर ल्याउनु पर्थ्यो नयाँ।
बोसो पहिला भुट्नु पऱ्यो नि साथीहरू, कम्ती हालेको यो तेल पनि धेर, यसो खरिनु पऱ्यो नि त्यो होइन। बोसोको काम चाहिँ खरिने है। अब
नुन पनि लगाइदिइहाल्नु पऱ्यो। घाम लाग्यो घाम लाग्यो घाम लाग्यो बाहिर।
खसीको मासु है साथीहरू, खसीको मासु
मसला फेरि सिमी पकाउँदै गर ल।
के पकाउनु जान्दैन होला। मासुभन्दा मिठो लाग्छ मलाई सिमी चाहिँ फेरि,
ओहो गयो बाहिर। यो चाहिँ मिठै हुँदो रहेछ हौ सिमी चाहिँ साँच्चै।
कस्तो मिठो नि है।
भन्दा मिन छ नि मेरो पिसाइ।
रहेछ।
मिक्सरले पनि पिस्दैन यतिको मिन त।
हातले उठाउँछ त है कतिले,
हातले उठाउँछ, मलाई अप्ठ्यारो लाग्छ।
फोहोर हुन्छ होला हातले उठाएको त, पानी लाउँदै हातले उठाउँछ नि। I don't like. कस्तो मिठो बास्ना आयो नि हौ, मिठो बास्ना आयो। धेरै बिलिएछ है,
के हुन्छ यो गरेर
पानी हाल्दै, तर रस हाल्ने हो नि त होइन।
खसी हो, रसै हाल्नुपर्छ। मेरो ल्याउ त, यसमा चिसो पानी हाल्नुपर्छ। गाग्रीको सारेर ल्याऊ।
अहिले त बाहिर घाम लाग्दा पनि हतार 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 आएर क्याप्चर गर्नुपर्छ साथीहरू। घाम चाहिँ नदेखेको हाम्रो ठाउँमा चाहिँ कति भयो भयो है। तपाईँहरूकोतिर चाहिँ कस्तो छ होइन, घाम लाग्यो कि किचनबाट बाहिर निस्केको यस्तो आनन्द हुन्छ घाम लाग्दा। अस्ति दसैँ अगाडि यस्तो तुफान घाम लाग्यो, तर त्यो त देशैभरि हो होइन, कति ठाउँ चाहिँ लागेन होला। हाम्रोतिर चाहिँ बाहिर निस्किन नसक्ने थियो त्यति बेला। इभन कस्तो भने भिडियो निर्माण गर्न पनि सकिएन क्या, त्यति धेरै घाम लाग्यो। तर त्यस पछाडि हुरी बतास पानी भेलबाडी आएको, देशै डुब्यो र त्यहाँदेखि यता चाहिँ हाम्रोतिर चाहिँ घामै देखिएको छैन। दसैँभरि घाम देखिएन, उस्से उस्से उस्से, अनि अचानक घरिघरि घाम आउँछ, बाहिर फुत्त निस्क्यो घामको लिइहाल्छु क्या भिडियो। घाममा राम्रो आउँछ नि त भिडियो पनि, कस्तो मजाको आउँछ है। यता त अझै घाम आउनु बाँकी नै छ। अब यहाँ सिमी पकाउनु आँटेको साथीहरू, तेल उम्लिरहेको छ, उम्लिरहेको छ गजबसँगले। प्याज उहाँले हाल्नुहुँदैछ यहाँनिर चाहिँ सिमी। यस्तो मिठो हुँदैन है सिमी, मेरो बेस्ट भेजिटेबलमा पर्छ यार सिमी चाहिँ। उयो लाएन बेसार,
लाग्छ
कति पहेँलो देखिएन है,
मैले उयो लगाइनँ नि त, बेसार मात्रै लगाइयो नि।
रङ खोर्सानी हालेन।
र त्यो पिसेको मसला हालिदिनु। सिमी त कति मिठो मिठो खोर्सानी हालिदिनुपर्छ नि, बेली बाबाले पनि कति मिठो मिठो।
अब हामी खाना खाने, तातो तातो खाना, मिठो मिठो खाना खाने हो। अलिक बस्छ आएको। अच्छा यो भयो पेला ल्याउनु छोरी। अब तिनवटा पेला। चामल अब त बानी भएछ, मिठो भयो। नछोरी खस्कन मिठो पनि छ।
छोरीलाई ए सरी,
उयोमा राख,
यो किलो हुन्छ कि अनि झरी जान्छ, टाढिन्छ नि त।
प्लास्टिकको चामल त होइन होला नि, हो नि।
खै र त बाबालाई
बसो धेर भएछ, कसरी खानु भई, खतरा भएछ। खसीको मासु त यस्तो भयो साथीहरू बिलेर।
पहिला एकचोटि पछि पनि बिल्लेछ नि त। अनि तपाईँलाई मेरुलाई त खतरा खतरा भयो त, उसले त बोसो खाँदैन फेरि।
खोर्सानी छैन छोरी फ्रिजमा?
उयोमा पिरो छ सिमीमा। यो बाबालाई, यो छोरीलाई,
छोरीको त यहाँ रहेछ फ्राइड खाएर यति चाहिँ उगारेको।
यो मलाई,
सिमी लगाउँ अब।
अनि मलाई चाहिँ खै
फ्राइड पो मिठो भएको थियो कि होइन नि, फ्राई मासु मिठो भएको थियो जस्तो पो छ है।
हो
उयसमा नुन टेस्ट गर्नु त छोरी, आज मलाई पुरा टाउको दुख्दैछ हौ।
के भयो यसमा?
नुन छ कि छैन थाहै छैन।
के भयो टाउको दुख्यो छ
छ
तपाईँ नल अहिले त
किन तताउनु, तातै छ त।
टेस्ट चाहिँ गर ल छोरी।
फेरि सिमी त खानुपर्छ ल, हरियो परियो खाइएन भने त अनि ब्रेनले काम गर्दैन नि त हौ।
हुन्छ दुईताल मात्रै हालेको मासु हालोस्।
कति मिठो हुन्छ है सिमी।
हाम्रो बेलुकाको अचार छ नि
त्यो के पो प्याजको?
खाने हो।
अन्त त्यो खोर्सानी पनि ल्याइदेऊ न, त्यहाँ छ होला कि छैन? ए होस् छोडिदे।
नानी रस त अस्ति त्यत्तिकै राखेको, त्यसमा रस चाहिँ चुहिएछ। के भयो त्यसमा?
हुन्छ, रस भएको छ है निम्बु है, यतै फलेको पनि। अमिलोले बोसो पचाउँछ भन्छ होइन, के के पो हो?
के भएछ अरे छोरी मासु चाहिँ?
उसले भनेको मैले बुझिनँ नि त कसरी होइन। यसरी यो फ्राइड गरेको नि त, पहिला पक्कु बनाएर राखेको मासु हो किन नि यो, पहिल्यै पकाएर राखेको क्या, अनि चाहिँ फेरि दोस्रो पटक पकाउँदाखेरि यस्तो भएको लागेछ।
ए
नुनहरू मिठो भएछ, स्वादिष्ट छ।
मलाई त मन पर्यो। छोरीलाई मन पर्यो।
यहाँ पनि मन पऱ्यो भन्ने कुरा चाहिँ आए र के हो मलाई थाहा छैन।
खै मेरो छोरीले पिसेको अचार
अचार मलाई पनि लगाइदेऊ ल,
त्यही पनि कति घन्टामा थाहा छ? कति? 1 घन्टा। खोज्नै गएको नि म त हिजो।
ढिलो गरेर
अचार पिस्नु गएको मान्छे आउँदैन। तर पिरो भएछ हौ नि छोरी, खाएको छैनौ? खाउ त, पिरो छ। तपाईँ खाना सेलिसक्यो?
अब खाने हो। मेरो खानाले यहाँ पर्खिरहेको छ। यहाँ नानीले मासु खाँदैछ नि। ल मेरो मासुले पर्ख्यो नि त मलाई। खसीको मासु फेरि सेलाएपछि मिठो हुँदैन कि है। यो खाना पनि कुकरको खाना पनि सेलाएपछि मिठो हुँदैन, खसीको मासु पनि सेलाएपछि मिठो हुँदैन। यो बोसो त झन् पहिल्यै खानुपर्छ। तातो होला है,
लियो नानी।
तातो छ अचार, स्वादिष्ट भएछ नि त, स्वादिष्ट। निम्बु नखाएको तिमी देखिएन अहिले। ल पर्थेन हौ काकी यस्तो। यहाँ हेरौँ न, यो खोलेर निकाल न। तल काकीले ल्याइदिनु भएको रे।
हुन्छ, अब दुई दिन पछाडि जाउँ न। खोल्नु थाले कोही काकी।
हेरौँ है, यो काकीहरूले सुँगुर काट्नु भएछ हौ,
अब यति कति धेरै हामी कहिले दिएको छौँ र अनि धेरै नि।
यहाँ ल्याइदिनु भएको अरे,
ए सम्झेछ पो त काकीले।
ल्याइदिनु भएछ है काकीहरूले। हेर्नुहोस् है साथीहरू, बिचरा सुँगुर एउटा मऱ्यो अरे, एउटा मरेछ नि, एउटा चाहिँ काट्नु भएको रहेछ।
मलाई मनपर्छ भनेर चाहिँ उनीहरूले
अनि दिपालाई ल्याइदिएछ अलिकति त्यो बिलो भन्छ नि, काकाहरूले सम्झेर ल्याइदिनु भएछ। हामी चाहिँ अब सुँगुर पनि नपाल्ने मान्छेलाई हामी अब रिटर्नमा चाहिँ के दिनुपर्ने हो?
किवी।
त्यही त।
यहाँ राखौँ ल।
ल जाम हुन्छ होला, डढ्छ नि।